So hello and guys, welcome to my YouTube channel. मेरो नाम हो शिशिर, स्वागत छ मेरो ब्लगमा। आजको ब्लग चाहिँ हामी सुपा जाँदैछौँ, म र मेरो भाइ
हेलो गाइस,
बाहिर जाने हो। टक्क अब बस पनि आइसकेको छ, अब हामी बसमा ट्याक्क लाएर सुपा गइन्छ। अहिले चाहिँ बिहानको 11 बजेको छ। कस्तो लागिरहेको छ मेरो भाइ जानलाई?
मजा आइरहेछ।
मजा आइरहेको छ।
सी
ओ घाम पर्यो। अब हामी जान्छौँ, हाम्रो बस चाहिँ यहाँ छ। अब हामी यही बसमा बस्नेछौँ, टक्क लाएर हामी सुपातर्फ जानेछौँ।
ऊ त बस
गाइस, हामी बसमा पनि चढिसक्यौँ, अब हामी जान्छौँ सुपातर्फ होइन।
देउराली जाँदैछौँ गाइस।
गाइस, हामी फाइनली सुपा आइयो होइन, टक्क लाएर टक्कै 1 घन्टामा आइने रहेछ सन्धिखर्कदेखि। भाइ के छ,
गाइस चाहियो सुपर देउराली,
सुपा आइयो नि, कस्तो रमाइलो लागिरह।
मजा आएको मजा।
अब घुम्ने हो नि, भगवान्को दर्शन गर्ने हो नि। सो दर्शन सर्शन गरिन्छ। सो चाहिँ हामी यहाँ फुल प्रसादहरू पाएर वा चप्पल पनि खोल्यो। यहाँदेखि चाहिँ भिडभाड यस्तो चलफल छ। अनि अब चाहिँ हामीले यहाँ फुल प्रसाद किनेर चाहिँ हामी मन्दिरतर्फ जानेछौँ।
ल गाइस, अब हामी पूजाको सामान पनि ल्यायो, अब हामी पूजा गर्न जाने। ल जाम
ल जाउँ। तैँले हामीले चाहिँ पूजासुजा गरेर पनि बाहिर निस्किसक्यौँ। अनि भाइ चाहिँ यता छन् होइन भाइ, हाम्रो सुपा देउराली माताले सबैलाई रक्षा गरून्, कल्याण गरून्।
गाइस।
अनि अब चाहिँ हामी यता यता जाँदैछौँ अनि पूजा पनि गरेर भइयो। अब चाहिँ हामी लाहुरे टाँसेको हेर्न जाँदैछौँ र लाहुरेलाई कसरी टाल्नुभयो भगवान्ले त्यो हामीले एउटा यो भिडियोमा एक्सप्लेन गर्नेछौँ, बुझाउनेछौँ तपाईँहरूलाई।
अनि चाहिँ हामीले देख्न सक्नुहुनेछ यहाँ तल यस्तो भिड छ, तलको पानी आँखा तिम्रो टोकिलो जुन हेर्नु तिमी माथि माथि। सो गाइज, यो भ्लग चाहिँ मेरो धेरै पछि भयो होइन, धेरै 2 महिना या 3 महिनापछि चाहिँ मैले भ्लग बनाएँ होला, 2 महिना नै भयो होला। सो अझ म खास चाहिँ भ्लग बनाउन चाहिँ त्यस्तो जाँगरै लागेको छैन, के भयो के भयो। टाँसेको हेर्न जान चाहिँ हामी यहाँबाट चाहिँ तल्लो होइन, अब यहाँबाट चाहिँ हामी उपल्लो लाग्नुपर्ने हुन्छ। हामी उपल्लो बाटो जाँदैछौँ टक्क लाएर।
गर्मी पनि धेरै छ यार।
लास्टै नै गर्मी छ होइन,
दाइ थोरै खानु न।
अब खाने होइन कि त्यो घर घर चढाएर खाने हो।
ल धेरै
अहिले चाहिँ हामी लाहुरे टाँसेको जाँदैछौँ। लाहुरे सरले चाहिँ एउटा भाकल गर्नुभएको रहेछ सुपा देउराली मातासँग, र त्यो भाकल चाहिँ लाहुरेले चाहिँ पुरा गरेन।
गर्मी
सो त्यही भएर चाहिँ सुपा देउरालीको जुन शक्तिले चाहिँ यहाँ चाहिँ लाहुरे मैले देखिसकेँ, टाँसिदिनु भएर चाहिँ मैले लाहुरे चाहिँ देखिसकेँ।
काली माताल देखेन।
उहाँ रहेछन् लाहुरे भगवान्, देख्न सक्नुहुनेछ साथीहरू। उहाँ बेला बेला देख्नु भएको छैन तपाईँले, मैले देखेँ। ओ my God. Munna, तिमी यसभन्दा नि पहिला लाहुरे टाँसेको हेर्न आएको थियौ?
नै फर्स्ट टाइम।
आएको थिएनौ? फर्स्ट टाइम हो। सो मेरो पनि फर्स्ट टाइम नै हो। हामी जाँदैछौँ लाहुरे टाँसेको हेर्न, मैले चाहिँ देखिसकेँ।
ओ त्यो गाइस ल टाँसेको हजुरहरूले देख्न सक्नुहुन्छ, कालो छ त्यो, हजुरलाई देख्न अलिक हामी पनि बुद्धको दर्शन गरिदिउँ।
लाहुरे टाँसेको चाहिँ देख्न सक्नुहुनेछ तपाईँहरूले। अब चाहिँ हामी माथि गएर होइन नजिकै गएर हेर्नेछौँ। यहाँबाट हामी सिँढी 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 हुँदै हुँदै माथि जाँदैछौँ। ल अब हामी माथि गएर भेटौँ।
ल जाऊँ अब गाइस, हामी आयो घन्टी बजाएर हिँड्छ अब।
अहिले सिँढी चढेर उकालो माथि निस्किनु पर्ने रहेछ साथीहरू। अर्घाखाँचीको
अर्घाखाँचीको धार्मिक स्थल देउराली।
अर्घाखाँचीको धार्मिक स्थलमा र सुपा देउराली मन्दिर। मलाई खासै बोल्न आउँदैन साथी हो। ल सक्नुहुनेछ, हामी चाहिँ लाहुरे टाँसेको माथि नै आइसक्यौँ र अब हामी एक दुईवटा भिडियो फोटो यहाँ हामी गर्नेछौँ। यहाँ चाहिँ पुजारी बुवा पनि बस्नु भएको छ। अब हामी यहाँबाट चाहिँ अगाडि जान पाउँदैनौँ, जे होस् यतैबाट चाहिँ फोटो भिडियो गर्ने हो सम्झनाको लागि एउटा। हाई गरिदियो छिटो, हाई गरिदियो। नाम के हो?
आउनु पाइन्छ अरे, आउनु।
आरबी राई हो। कति यहाँ पढ्छ हो? दुईमा। यहाँ आएर कस्तो भइरह? राम्रो ल। ल है, ल हेर।
यो मन्दिर नि खोलामा थियो।
हजुर
देवी भन्ने दुईवटा रहेछन् यहाँ, अनि पहिला एउटी देवी भनेर पुज्थे तल खोलामा है।
हजुर हजुर
त्यसपछि त्यो खोला र बाटो चाहिँ शीतखोला भन्थे पहिला, अहिले शीतगङ्गा नगरपालिका 2 नम्बर हो यो, बुझ्यो।
हजुर हजुर
त्यहीँ मन्दिर थियो, त्यहीँ लाहुरेले भागेको अरे सुनको धरा चरमलाई बोकेबाट चरममा म लाहुरे बन्न पाऊँ, घर गरिब भएको केटो भनेर गयो लाहुरे भकल मागेर है।
हजुर
त्यसपछि अनि भर्ती भयो, बिना हाइट बिना पढाइ कति छुट्टी आयो, भकल दिएन। लास्टमा इन्डियाको हनेल क्याप्टेन बन्यो, ठुलो मान्छे बन्यो, र पनि चढाएन नि, आउने जाने भइरह्यो। अनि रिटायर भएर आउँदा नि नचढाउँदा देवीले त्यहीँ छोपेर हात खुट्टा काटेर त्यहाँबाट फेरि अझै पनि जीवित छोड्ने झुट बोल्छ यो मान्छे भनेर यहाँ लिएर तलबाट उठाएर यहाँ लिएर चपाइदिएको अरे, त्यहीँ गायब गरिदिएको अरे। यो छाप पछि निक्लेको अरे।
बुझ्यो।
ए त्यो टालिएर पछि त्यो गायब भएपछि निस्केको।
पछि त्यो लाहुरे गायब भयो, फेरि लाहुरे कहाँ गयो त भन्दा यो छाप आकृति निकाल्थ्यो होइन, आगा थिएन यो बाबुबाजेको पाला थिएन अरे कि, बुझ्यो।
पहिला थिएन है यो। ए ए त्यही त।
हामीले त यस्तै देख्यौँ।
भनेपछि सुपा देउरालीमा त्यति शक्ति छ।
शक्ति छ, शक्ति नभइकन यत्रो भिड लाग्छ त यहाँ मन्दिर हमेसा भिडैको भिड छ।
हजुर हजुर। त्यही त। देख्न सक्नुहुनेछ माथि चाहिँ लाहुरे टाँसेको छाप र चाहिँ यो चाहिँ लाहुरेको उसको यादगारको लागि चाहिँ एउटा यहाँ मूर्ति बनाउनु भएको छ।
यहाँ छ हो,
र चाहिँ यस्तै छ। यो चाहिँ लाहुरेको बाकस पनि ल्याएको रहेछ, बाकस पनि ल्याएको थियो है, बाकस देख्न सक्नुहुनेछ। अब चाहिँ हामी लाहुरेको बारेमा छोटो केही स्टोरी चाहिँ हामी सुनिसक्यौँ र अहिले चाहिँ अब हामी घरतर्फ जानेछौँ। र देख्न सक्नुहुनेछ त्यहाँ अरिङ्गलको कि के का गोला पनि रहेछ नि त। त्यो तलबाट नि माथि आएर ट्याक्क आएर यहाँ चाहिँ लाहुरे टाँसेको भन्ने माथि ऊ रहेछ ठाउँ, त्यहाँ आएर चाहिँ हामी बुवासित चाहिँ टिको लाएर चाहिँ यो दिनुभएको छ, हामीले यो पनि लगाएको छौँ।
खाजा पनि पाइयो।
र लाहुरे टाँसेको चाहिँ तपाईँले देख्न माथि।
यहाँ माथि त्यो यहाँ माथिसम्म छ,
अर्घा
हजुर हजुर,
यहाँ माथि फेरि मन्दिर छ सिद्ध
खाँचीमा
माथि पनि मन्दिर छ।
भयो। खाँची त माथि परेको र यहीँ माथि भने त यही पर माथि छ, माथि सम्म छ।
सिद्धो भयो।
भनेपछि यो बाटो चाहिँ अरू मान्छेहरू हिँड्नुहुन्न होला जस्तो त, नै घाँस काट्नहरू यतिको हिँड्नुहुन्न।
पाउनु पऱ्यो। यहीँ त यहीँ घाँस काट्नेले काट्ने हो, खर्यान हो होइन, सार्वजनिक लालपट्टा भएको जग्गा हो।
हजुर।
यतिलाई किनेको हो 40,000 हालेर बहुत पहिले, यो पास भएन अझै घर जग्गा छ।
हुन्छ, अब हामी निस्किन्छौँ बुवा, भनिदिनु भयो, आएर दर्शन पनि गऱ्यौँ।
ल हुन्छ, ल
अब फेरि कुनै समयमा आउँछौँ।
ल ठिक छ, राम्रो हो। अनि तिमीलाई राम्रो होस्, अनि मस्ती पढ्यो, अनि अब लाहुरे भए अलिक मिहिनेत गरेर अलिक ठुलै मान्छे बन्ने है, नभए पनि अनि अब बिजनेसदार भए पनि ठुलो नि अब मान्छे बन्ने कोसिस गर्नुपर्छ, अनि धन पैसा कमाउने कोसिस गर्नुपर्छ।
हुन्छ हुन्छ।
धन पैसामा जिन्दगी छ है।
ल ल हुन्छ बुवा, बस्नु, फेरि आउनेछौँ, फेरि भेट हुनेछ।
ल ल ल भेट हुन्छ कि नभए जिन्दगी छ, हामी भेट भइरहन्छौँ है।
अहिले हो त्यही त। ल हुन्छ बुवा, हामी लाहुरे टाँसेर को हेरेर पनि अहिले यहाँ बुवा जुन पण्डित हुनुहुन्छ उहाँसँग पनि कुराकानी गरेर यहाँको वास्तविकता चाहिँ के थियो, के भएर चाहिँ लाहुरे कसरी टाँस्यो भने चाहिँ छोटो छोटो छोटकरीमा चाहिँ हामीले उहाँको मुखबाट चाहिँ सुन्यौँ, भन्नुभयो, बुझाउनु भयो। अब चाहिँ हामी तल झर्दैछौँ र अब तल झरेर चाहिँ हामी माथि छोप्ने ढङ्गै छैन के तिम्रो,
खस्यो।
प्रसाद खसालिरहेछ उसले। अहिले यहाँ माथि आइसकेका छौँ।
हामी झुलुङ्गे पुल आउने भन्दा पहिला यहाँ आइयो। I love सुपा देउराली भने
सो गाइस, अहिले हामी माथि सस्पेन्सन ब्रिजमा जानेछौँ, झुलुङ्गे पुलमा।
झुलुङ्गे पुल।
सो अहिले हामी यता हिँड्दै आएका छौँ।
मान्छे आएको कसरी चढ्यो होला
हामी आइसक्रिम खाँदै अब नरपानीतर्फ जाँदैछौँ हिँड्दै। नरपानी गएर चाउमिन साउमिन खाएर
गाडीमा बसेर के गरौँ?
गाडीलाई पर्खिन्छौँ। गाडी आयो भने चाहिँ ठिकै छ, आएन भने चाहिँ नरपानी टु सन्धिखर्क हिँड्दै गइन्छ हामी, होइन मुन्ना? आँटिन्छ नि हिँड्दै जान,
हुन्छ,
हामी चाहिँ हिँड्दै जाने पनि प्लानिङ गर्दा पैसा बचाऊ। मलाई आज कस्तो रमाइलो ल?
रमाइलो भयो, रमाइलो
यता आउने त गाडी हो।
पूजा गरेर सामानहरू पनि ल्याइयो। अब घरतिर हिँड्ने।
लास्टै ढो भइरह, बसहरू लगभग लगभग सबै छुटिसक्यो है। थाहा छैन बस आउँछ कि आउन्न।
अब 2 बजेको बस छ गाइस, त्यति बस।
यता गाडी आउँ। त्यही हो गाइस, अब नरपानी गरेर भेटौँला होइन, टक्क लाएर। यहाँ चाहिँ खाँची खोला पुल भन्ने रहेछ। यहाँ चाहिँ मन्दिरमा जान पनि मिल्दो रहेछ, खाँची जाने बाटो रहेछ यो। 2 किलोमिटर भनेको छ। मा चाहिँ हामीले बाटोमा एउटा गुफा भेटेका छौँ। गुफा त के सानो गुफा छ, देख्न सक्नुहुनेछ। जय सुपा देउराली माता की जय, सुपा देउराली माता की जय, श्री सुपा देउराली माता की।
जय जय जय।
ल हामी यहाँ गर्छौँ बाई बाई गुफा।
झर्ना आउँदैछ। अब हामी नास्ता गर्दै नरपानी
के खाँदैौँ न हामीले, के खाँदैौँ?
चाउमिन नरपानी नास्ता गर्दैछौँ।
चाउमिन। अब नास्ता खाएपछि हामी घर जान्छौँ। अब साँझ साँझ पर्न थाल्यो। हामी नरपानीमा छौँ यति बेला। अब हामी घर जान्छौँ। नरन्ज नरन्ज मेरो भिडियो गर्दैछु मैले। हेलो एन्ड गाइस, सो अहिले चाहिँ हामी नरपानीबाट अगाडि आयौँ।
गाइस अब गाडी पाइएन, नरपानीबाट हिँड्दैछ नि। अगाडि हिमाल पनि देखिरहेको छ, राम्रो छ।
अब नरपानीबाट हामी अगाडि लाग्छौँ हिँड्दै, गाडी पाइएन, गाडी अझै आएको छैन। अहिले आएछ भने चढाउँला, होइन भने बाटो पिच भइरहेको छ, देख्न सक्नुहुनेछ। चर्र रोलर लगाइरहेछ। उयो टिप्पर दाइले चाहिँ हामीलाई लान्छु भन्नुभएको छ सन्धिखर्क। डाँडै र परीको फुल यसरी ढुङ्गा। हामी टिप्परमा जाँदैछौँ सन्धिखर्क। यता चाहिँ दाइ भेट्नु भयो, दाइले लिफ्ट दिनुभयो।
हेलो,
सो अब हामी चाहिँ सन्धिखर्क जाँदैछ। अब यहाँबाट कति लाग्छ दाइ?
आधी घन्टा।
आधी घन्टा लाग्छ।
मनको डोरी काटोरी भनेको दाइ, ऊ तल झर्ने भन्नुहुन्थ्यो, झर्ने र म तल झर्ने भन्नुहुन्थ्यो मलाई, त्यहाँ फेरि क्या झर्ने र श्याम दाइसित सोध्नुहोस् भन्नुहुन्थ्यो।
अघि चाहिँ गाडी दबाएर हामी चाहिँ हिँड्दै आइपुगेको छौँ।
गाइजहरू अब आइयो बुदबाङ, नरपानीबाट बुदबाङ, बुदबाङबाट अब सन्धिखर्कतिर हिँड्यो। आउँदैछ गाडी बाटो। गानाको मजा लिएर हामी हिँड्दैछौँ सन्धिखर्कतिर।
गाइस, सो हामी चाहिँ भर्खरै आइयो सुर्ताबाट होइन। सो आजको भ्लग चाहिँ यति नै हुन्छ, फेरि नयाँ भ्लगमा भेटौँला। अहिलेलाई चाहिँ tata bye bye, see you again next time भेटौँला।